अर्थ समितिमा पनि केही कुराहरू राखेका थिएँ। अहिलेसम्म सरसर्ती सुन्दाखेरि है धेरै डिटेल्स अहिले हेर्न बाँकी छ। ती कुराहरूमा धेरै हदसम्म चाहिँ ध्यान पुगेको मैले पाएँ। जस्तो उदाहरणका लागि पुराना सबै योजनाहरू सिद्ध्याउने, नयाँ ठुला ठुला नसक्ने कुराहरू नआँट्ने, कनिका छराई गर्नुको सट्टा 3 करोड रुपियाँ एउटा भन्दा घटेको प्रोजेक्टहरू नराख्ने आदि यी कुराहरू चाहिँ नि मैले भनेको थिएँ, त्यो आयो। आइटीको सेक्टरलाई एकदमै राम्रोसँग अगाडि बढाउनुपर्छ, यो ठुलो अवसर हो भन्ने कुरा गरेका थिएँ। पर्यटनलाई टपमोस्ट प्रायोरिटी दिनु पर्यो, जसरी हुन्छ पोखरा र चाहिँ नि भैरवाको एयरपोर्टलाई अरू सुविधा एयरलाइन्सहरूलाई दिएर हुन्छ, के गरेर हुन्छ त्यसलाई चलाउनु पर्यो भनेको त्यो विषयमा पनि उहाँहरूले चाहिँ नि बोल्नुभयो होइन। स्टार्टअप युवालाई चाहिँ नि देशभन्दा बाहिर जानुलाई बाट हतोत्साहित गराउनका लागि र यहीँ काम केही गर्नका लागि इन्क्युबेटरको व्यवस्था गर्ने, इन्क्युबेसन चलाउनका लागि 3%मा चाहिँ नि ब्याज, 3%को ब्याजमा यो के अरे ऋण दिने सहुलियत दरको भन्ने कुरा आयो। त्यो पनि मैले त्यसलाई राम्रो पोजिटिभ सकारात्मक रूपमा ल्याएको छु।